झापाको काँकडभिट्टादेखि कञ्चनपुरको गड्डाचौकीसम्म 925 किलोमिटर पूर्व पश्चिम विद्युतीय रेल मार्ग नेपालको राष्ट्रिय गौरवको योजना हो। आर्थिक वर्ष 2066-67 देखि काम अघि बढाउने भनिएको आज 2081 सालसम्म आउँदा केवल बर्दिवासदेखि निजगढसम्म 59 किलोमिटर ट्र्याक बेड मात्रै बिछ्याउने काम भएको छ। यस राष्ट्रिय गौरवको आयोजनाको लागि एकदमै नेपाल सरकार सिरियस भयो भने कम्तीमा पनि वार्षिक 50 अर्ब रुपैयाँ विनियोजन गर्नुपर्ने हुन्छ। त हालसालै 2080-81 आर्थिक वर्षमा जम्मा 3 अर्ब 88 करोड मात्रै विनियोजन भएको थियो। यो बजेटले मुआब्जा पनि दिन नसकिने जानकारहरू बताउँछन्। उता जग्गा मुआब्जा विवाद, वन कटान आदिले पनि निकै पिरोलिरहेको छ। वर्तमानमा जयनगर जनकपुर बर्दिवास रेलमार्गको 69 किलोमिटर मध्ये 52 किलोमिटरमा रेलवे सेवा सुचारू छ। पूर्व पश्चिम विद्युतीय रेलमार्गको ट्र्याक बेड 59 किलोमिटरलाई 140 किलोमिटर पुर्याउने र बिजलापुरा बर्दिवास खण्डमा 69 किलोमिटर थप्ने योजना रहेको छ। पूर्व झापादेखि पश्चिम कञ्चनपुरका 24 जिल्लालाई छोएर जाने यो योजनाको पूर्वी क्षेत्रमा काँकडभिट्टादेखि इनारुवासम्म, निजगढ बुटवल खण्डमा स्थानीयको अवरोध, राइट अफ वे लगायत चितवन राष्ट्रिय निकुञ्ज राइट अफ वे परिवर्तनका कामहरू फाइनलाइज नभई काम अघि बढ्न नसक्ने जानकारहरू बताउँछन्। सुरुवातमा प्रति किलोमिटर 1 अर्ब रुपियाँ खर्च लाग्ने अनुमान गरिएको थियो, तर अहिले यो लागत बढेर प्रति किलोमिटर 1.5 अर्ब लाग्ने अनुमान गरिएको छ। यो परियोजना 5 वर्ष अघि मात्रै 9 खर्ब लाग्ने अनुमान गरिएको थियो, तर आज 15 खर्ब लाग्ने अनुमान गरिँदैछ। र रेलमार्गमा मानिस ओसार पसार गरेर मात्रै रेलवे नाफामा नजान सक्छ। पूर्व पश्चिममा सामान ढुवानी लगायत कुन मोडालिटीमा नाफा गर्न सकिन्छ र अनुमानित लागत 15 खर्बलाई कसरी जस्टिफाई गर्ने भनेर चाहिँ गहन अध्ययन गर्न जरुरी हुन्छ। उदाहरणका लागि जयनगर जनकपुर रेलवे सधैँ घाटामै जाने गरेको छ। 15 खर्ब रुपियाँ भनेको नेपालको एक वर्षको बजेट हो र यत्रो भीषण परियोजना नेपाललाई मात्र अघि सार्न पनि निकै गाह्रो हुन सक्छ। हजुरहरूको विचारमा कुन मोडालिटीमा कसरी चाहिँ पूर्व पश्चिम विद्युतीय रेलवेलाई नाफामा सञ्चालन गर्न सकिएला? यदि कुनै राय सुझाव सल्लाह छन् भने यसै भिडियोमा कमेन्ट मार्फत राखिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसरी नेपाल सरकारले आफै बनाउन पनि नसक्ने र विदेशी लगानीकर्ताहरूलाई पनि त्यति चासो नदेखिएको जस्तो देखिन्छ। जबसम्म 15 खर्ब लगानी गरेर इन्भेस्टमेन्टको रिटर्न यसरी आउँछ भनेर नेपाल सरकारले यकिन गराउन सक्दैन, तबसम्म यो प्रोजेक्ट यसरी नै कछुवा गतिमा अघि बढ्ने जस्तो नै देखिन्छ। चीनले बनाउने भनेको केरुङ काठमाडौँ रेल र भारतले बनाउने भनेको रक्सोल काठमाडौँ रेल पनि अहिले अध्ययनमा मात्रै सीमित भएको छ। कुनै पक्षबाट पनि काम अघि बढाइएको छैन। यसरी चिनिया रेल र भारतीय रेल काठमाडौँ आउन सके मात्रै आयात प्रधान हाम्रो देशमा कम्तीमा पनि ढुवानीमा धेरै रकम बचत हुने थियो। दैनिकी रूपमा भारतबाट काठमाडौँ तरकारी, ग्यास, पेट्रोल गाडीहरू र चीनबाट पनि फलफुल, तयारी पोसाक, औजार गाडीहरू आउने गरेका छन् र यो गर्न नेपाल सरकारले अरबौं आयातमा खर्चिएको छ। र यदि यी दुवै रेल सञ्चालनमा आए भने सामानको ढुवानी सस्तिने, मानिसहरू रेलवेबाट भारत चीन भ्रमण गर्ने र यसो भयो भने मात्रै पूर्व पश्चिम विद्युतीय रेलले पनि सार्थकता पाउँथ्यो भन्ने हाम्रो बुझाइ हो। हजुरहरूलाई कस्तो लाग्दछ यो विषयमा कमेन्ट गर्न नबिर्सिनुहोला। यसरी सर्वप्रथम नेपालले कुनै न कुनै हिसाबले भारत र चीनलाई पहिला प्रस्तावित रेलमार्ग बनाउन पहल गर्नुपर्दछ र कसले छिटो काठमाडौँलाई जोड्ने भनेर एउटा प्रतिस्पर्धा जस्तो होडबाजी नै गर्नुपर्दछ। प्रस्तावित रक्सौल काठमाडौँ रेलमार्ग र पूर्व पश्चिम विद्युतीय रेलमार्ग बाराको निजगढमा जोडिने अध्ययनहरूले जनाएका छन् र निजगढमा प्रस्तावित एसियाकै ठूलो विमानस्थल, काठमाडौँ तराई द्रुतमार्ग, वीरगञ्ज नाका नेपालकै सबैभन्दा आयात गरिने सहरले गर्दा पनि र उता जयनगर जनकपुर हुँदै बर्दिवासमा आएको रेल पनि पूर्व पश्चिमलाई भेट्ने हुँदा प्रथम चरणमा यी कामहरूलाई अगाडि महत्त्वपूर्ण हिसाबले चाहिँ लानु पर्दछ र त्यसपछि मात्रै बर्दिवास काँकडभिट्टा र निजगढ भरतपुर बुटवललाई जोड्ने गृहकार्य गर्दै अघि बढ्नु पर्दछ। यसरी रणनैतिक हिसाबले महत्त्वपूर्ण के छ त्यो औँलाई काम अघि बढाउन जरुरी छ।
र सारा नेपालीको सपना पूर्व पश्चिम रेल एक दिन अवश्य साकार हुनेछ भन्दै आजका लागि हामी बिदा हुन चाहन्छौँ। यस्तै यस्तै देश विकासमा समर्पित हाम्रो देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले सब्सक्राइब गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।
र यसरी चन्द्रनिगापुर बजारबाट दक्षिणतर्फ लाग्दा सन्तपुर जाने बाटोबाट घोडा मन्दिर सिद्धिने बित्तिकै एउटा यस्तो यो ट्र्याक बेड जस्तो देखिन्छ। यो बारी बारी घरै घरहरूको बिच यो एउटा यो ट्र्याक बेड जुन चाहिँ एउटा रेज्ड बेड पनि भनिन्छ र यस्तो देखिन्छ। यो चाहिँ भविष्यको नेपालको पूर्व पश्चिम रेल जुन चाहिँ राष्ट्रिय गौरवको आयोजना पनि हो, पूर्व पश्चिम विद्युतीय रेल मार्गको लागि भनेर यसरी रौतहट जिल्लामा चाहिँ ट्र्याक बेड चाहिँ ओछ्याइएको छ। र उता हामी हेर्न सक्छौँ, उता यो नदीमा यसरी यो रेलको लागि भनेर पुल पनि बनाइएको छ।
र यो हो सर्लाही जिल्लाको रेलवे ट्र्याकको ट्र्याक बेड र यो चाहिँ सर्लाही जिल्ला बागमती पुल समीपको यो दृश्य हो, यो ट्र्याक बेड हो। र हाम्रो बायाँ साइडमा चाहिँ भरततालको दृश्य हामी देख्न सक्छौँ भने दायाँ साइडतिर यसरी यो विशाल ट्र्याक बेड बनाइएको छ। र अहिले हामीले देखेको उता रौतहट जिल्लाको ट्र्याक बेडभन्दा यो निकै ठुलो चाहिँ ट्र्याक बेड छ र सायद यहाँ स्टेसनहरू पनि बन्छ होला भविष्यमा। र सरस्वती भन्नुपर्दा चाहिँ यता रौतहट सर्लाही जिल्लाका रेलवेको कामहरू चाहिँ ट्र्याक बेड ओछ्याउने काम चाहिँ धेरै नै सम्पन्न भएको देखियो। र कहीँ कहीँ बिचबिचमा चाहिँ अझै मुआब्जा विवादले होला सायद ट्र्याक बेड बनेको छैन, तर होइन भने कन्टिन्युस रूपमा चाहिँ यसरी ट्र्याक बेडहरू बनेका छन् भने खोला तथा नदीहरूमाथि पुलहरू बनाउने काम पनि भएको छ।